कुनै पनि कम्पनीमा लङ टर्मको लागि इन्भेस्ट गरिराख्नु भएको छ र त्यो कम्पनीले कहिले तपाईँलाई बोनस सेयर दिन्छ, कहिले नगद लाभांश दिन्छ। अब यो नगद र बोनस लाभांश कसले चाहिँ धेरै फाइदा देला त? तपाईँलाई के लाग्छ? आज हामी यो बोनस सेयरको बारेमा कुरा गर्छौँ। कुनै पनि कम्पनीले बोनस सेयर त्यति बेला दिन्छ जब कम्पनी नाफामा हुन्छ र नाफाको हिस्सा हामी सेयर होल्डरलाई बराबर बाँड्ने गर्छ, एज अ इक्विटी सेयरको रूपमै बाँड्ने गर्दछ र त्यो बराबरको पैसा चाहिँ कम्पनीले चलाउने गर्छ। र यसले चाहिँ तपाईँलाई के फाइदा हुन्छ त भन्दाखेरि तपाईँको नम्बर अफ सेयर, यसका फाइदामा तपाईँले यसको नम्बर अफ सेयर चाहिँ बढ्छ, तपाईँको पोर्टफोलियोमा किता चाहिँ बढेर जान्छ र लङ टर्ममा त्यो कम्पनीको प्राइस पनि बढ्दा, मूल्य बढ्दाखेरि चाहिँ त्यो सबै किताको मूल्य बढ्छ। त्यस कारणले त्यसले गर्दा लङ टर्ममा चाहिँ तपाईँलाई फाइदा हुन्छ। र अर्को फाइदा के हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा कम्पाउन्डिङ इफेक्ट, जसलाई हामी चक्रिय भन्छौँ, त्यो कम्पाउन्डिङ इफेक्टले गर्दा तपाईँको आजको बोनस सेयरले भोलि पनि फेरि अर्को बोनस बनाउँछ र त्यसरी तपाईँको कम्पाउन्डिङ हुँदै गर्दा दीर्घकालमा लङ टर्ममा चाहिँ तपाईँलाई धेरै राम्रो नेटवर्क चाहिँ बनाउन सहयोग गराउँछ। र यसका केही बेफाइदाहरू पनि छन्। जस्तो बोनस सेयर दिने कम्पनीको के हुन्छ भन्दा बोनस सेयरको बुक क्लोज मिति पछाडि यसको मूल्य समायोजन हुन्छ र यसको प्राइस चाहिँ तत्कालीन अवस्थामा केही घटेर जान्छ। र दीर्घकालमा फेरि के फाइदा, के असर गर्छ त भन्दा बोनस सेयर धेरै दिने कम्पनीको नम्बर अफ सेयर धेरै हुन्छ है। त्यसले गर्दा चाहिँ यसमा के फरक पर्छ त भन्दा यसको सप्लाई साइड चाहिँ एकदम हेभी हुन्छ। जहाँनिर चाहिँ सप्लाई साइड हेभी भइसके पछाडि यसको प्राइस चाहिँ धेरै माथि बढेर जान चाहिँ गाह्रो हुनसक्छ। यसरी हेर्दा तपाईँलाई के लाग्यो? तपाईँले आफ्नो सुझाव कमेन्ट सेक्सनमा गर्नुहोला।